यो चिसो मौसममा बच्चाहरूलाई यसरी ड्यान्ड्रफ परेर चाया परेर एकदम हैरान पारेको हुन्छ है। अनि ठुलोलाई पनि त्यस्तै एकदम मेजर प्रब्लम भएको छ यो। जसरी यो ठुलो प्रब्लम जस्तो लाग्छ नि हामीलाई, यो चाहिँ एकदमै वान वासमै जान्छ। यो चाहिँ एकदम सजिलो छ। मेरो छोरीलाई चाहिँ सन्चो थिएन एक हप्ता जति, अनि नुहाइदिन पाएन, यसरी चाया परेछ। अब आज छुट्टी पनि छ अनि घाममा राखेको छु शनिबारको दिन, अनि आज सन्चो पनि छ, यसलाई नुहाइदिनु पर्यो भनेर घाममा राखेको छु, नुहाइदिन्छु। अब यसको लागि चाहिँ म चाहिँ एउटा कागती लिएको छु। अनि नरिवलको तेल लिँदा पनि हुन्छ, हुन त मैले यहाँ अहिले चाहिँ तोरीको तेल लिएको छु। बच्चाहरूलाई अलिक तोरीको तेल राम्रो हुन्छ नि त। फर्स्टमा कागतीलाई दुई भाग बनाउने, त्यसपछि यसलाई लगाउनुपर्छ। पहिला तेल मसाज गरेर त्यसपछि कागती लगाउनु भए पनि हुन्छ र सँगै लगाउँदा पनि हुन्छ। मेरो छोरीले चाहिँ आज लाउनै दिएको छैन कि, अनि त्यही भएर एकैचोटि लाउनुला हो, नभए चाहिँ तेल मसाज गर्ने पहिला, त्यसपछि कागती लगाइदिने है। अनि पहिल्यै चाहिँ कागती लाउनु हुँदैन फर्स्टमा, नभए धेरै ड्राई हुन्छ, अझै चाया पर्ने चान्स धेरै हुन्छ पहिला कागती लाउनु भयो भने। त्यही भएर चाहिँ पहिला तेल मसाज गर्ने अनि त्यसपछि कागती लाउने। मलाई चाहिँ यो लाउनै दिएको छैन, त्यही भएर सँगै यहाँ यसरी लाउँदैछु। कागती पहिल्यै निचोरेर मिक्स गर्नुभयो भने चाहिँ तेल जति लाग्छ कागती त्यहीँ बस्छ है, अनि राम्रोसँग लाग्दैन पनि। त्यही भएर मैले चाहिँ अहिले चाहिँ दुई भाग पारेको कागतीलाई नि एक भाग लिएर अनि तेलमा चोप्दै लगाउँदैछु, अलिअलि निचोर्दै जाने, अनि तेल पनि रागेको हुन्छ नि त, लाउँदै अनि चोप्दै लाउँदै गर्नुपर्छ यसरी, अनि लाग्छ मजाले। आज यति हाइपर भएको चाहिँ नि लाउनै दिएको छैन, कपालै छुन दिँदैन। यसरी बल्ल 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 लगाइसकेँ यसलाई। अनि त्यसपछि हातले मसाज गरेर मजाले मसाज गरिदिने हातले, अनि त्यसपछि यसलाई जुरो बनाएर 10-15 मिनटको लागि छोडिदिनुपर्छ। बच्चाहरू धेरै बेर छोड्नु हुँदैन, चिसो हुन्छ, त्यही भएर घाममा राखेर 10 मिनटदेखि 15 मिनट राखेँ। त्यसपछि अनि मनतातो पानीले यसलाई नुहाइदिएँ, सेम्पू लाएर मजाले दुईपल्ट सेम्पू लाएर नुहाइदिएको थिएँ। अब यो नुहाएपछिको रिजल्ट हेर्नु त, यस्तो सफा भएको छ, काहीँ काहीँ केही पनि छैन, यस्तो मजाले कहाँ चाया थियो कि थिएन भन्ने कुरा नै थाहा हुँदैन, यस्तो मजाले क्लिन भएको छ। यसले फोटो चाहिँ खिच्न दिएको छैन है, त्यही भएर यस्तो भएको, राम्रोसँग खिच्नै दिएको छैन, देखिया छ कि छैन थाहा छैन। अब यसरी खिचेको छु, एकदम क्लिन भएको छ। यसै गरी आफूले ठुलो मान्छेलाई पनि चाया परेको छ भने यसरी नै लाउँदा हुन्छ, एकदम छिट्टो जान्छ, केही तडक भडक केही गर्नै पर्दैन। यो लगाऊ, निम पत्ता लगाऊ, मेथी पिसेर लगाऊ, दही लगाऊ, के अरे मैले नुहाऊ, के पनि केही गर्नु पर्दैन। चिसोको बेला त्यत्रो कुराले नुहायो भने चिसो लागिहाल्छ नि होइन। ठुलो होस् या सानो होस् सबै एउटै रेमेडी काम गर्छ, एकदम मजाले जान्छ, एकदम छिटो पनि हुन्छ। कपाल पनि एकदम ठुलो ठुलो मान्छेको कपाल त झन् त कागती र तेलले त एकदम मजाले साइनिङ दिन्छ र यो सजिलो तरिका पनि हो। यसै गरी धोएको कपालमा चाहिँ छिट्टो चाया पर्दै पर्दैन। कहिलेकाहीँ धेरै समयपछि फेरि पऱ्यो भने फेरि पनि यसरी लगाइदिनुहोस्, एक वान वासमै जान्छ, धेरै झन्झट लगाइराख्नु पनि पर्दैन। एकपल्ट यसरी ट्राई गर्नुहोला, कस्तो रिजल्ट आउँछ है त। Bye bye, thank you for watching.